आज चाहिँ हामी कान्छी छोरी सेजुको बर्थडेमा अब निस्किनु लाग्छौँ। आजको चाहिँ हाम्रो सायद बाइक टुर हुन्छ होला।
हामी त बर्गर हाउसमा जाँदैछौँ। हामी चाहिँ एकछिन आज चाहिँ हामी बर्गर हाउस जाँदैछौँ।
यहाँ आउँदा
राम्री राम्रो भएर चुटी भएर।
चुडी ल्याएर
अब आज बर्थडेमा के के हुन्छ, कसो हुन्छ, म सबै युट्युबमा अपडेट गर्नेछु। अब हामी चाहिँ निस्क्यौँ।
आउनुहुन्छ अरे रेडी हुँदै।
ओ मम्मी पनि आउनुभयो,
साडी
अनि हिजो ल्याङ्गा नला भनेको होइन?
गुड गुड।
ड्याडले भन्नुभयो,
मेरो उडलाई साडी र टोपी पाउँछ भन्नुभयो नि त।
मेरो रोलेक्स हट घरि हेर्नु है, रोलेक्स।
देखिसक्यो।
ल see you.
ल मम्मी,
1 hour later.
हामी चाहिँ बर्गर हाउस पुगिसक्यौँ। अब माथि जाँदैछौँ। आज चाहिँ मेरो स्वर अलिक चिसोले गर्दा अलिक खराब खराब छ। अहिले चाहिँ डेकोरेसन चलिरहेछ। हिरो पो देखिँदो रहेछ त यार यसबाट त, हिरो पो देखिँदो रहेछ त्यसबाट मेरो मोबाइलबाट कि। बर्थडे गर्लको पापा बर्थडे गर्ल रेडी हुँदै हुनुहुन्छ। ओहो, मेकअप सुरु भइरहेछ हजुरको। मैले देखाएन।
कति बाबा लिनु
Princess getting ready now. आहा, कति राम्री। यहाँ धमाधम मेकअप वासको रेडी गरिदिँदै हुनुहुन्छ हाम्रो स्मल प्रिन्सेसलाई। उता ठुलो प्रिन्सेस रेडी भइसक्नु भएको छ।
हेलो।
हाम्रो प्रिन्सेसको अझै मेकअप चलिरहेछ। अब अलमोस्ट रेडी भइसक्नुभयो, उहाँ रेडी भइसक्नुभयो हाम्रो बर्थडे गर्ल। यहाँबाट हेर्न सक्नुहुन्छ यो ठ्याक्क बालाजुको सरी माछापोखरीको बर्गर हाउस हो। यतिखेर हेर्नु एकदमै बिजी छ, एकदम रोडहरू पनि फुल बिजी छ है, देख्न सक्छौँ यहाँ हामी। हाम्रो बर्थडे प्रिन्सेस रेडी भइसक्नु भएको छ। वा खोइ होइन, हावा चाहिँ हिजो चेन्ज भएको छ। फेरि फेरि छु। ओहो, बर्थडे गर्लको छु। यहाँ अब फोटो सेसन चलिरहेछ। यहाँ चाहिँ हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ अहिले। अब यहाँ फोटोसुटको कार्यक्रम पनि भइरहेछ। अलिकति मेरो आवाजलाई चाहिँ इग्नोर गर्नु होला, अलिक चिसो लागेको कारणले गर्दाखेरि। अब बिस्तारै गेस्टहरू आउने हुनुहुन्छ। नाच, आऊ दुईजना नाच, अहिले यसमै नाच। यहाँ बिस्तारै गेस्टहरू अझै आउँदै हुनुहुन्छ, पुरा आइसक्नु भएको छैन।
हाम्रो केक काट्ने चाहिँ प्रोग्राम 7 बजे थियो, तर पोस्टपोन होला जस्तो छ, अलिकति 8 बज्छ होला जस्तो छ। छैन। अब यहाँ स्न्याक्सको लागि बुफे सुरु भइसकेको छ। यहाँ हामी केक चाहिँ काट्ने अहिले बेला भएको छैन, हामी एकछिन गेस्टहरूलाई वेट गरिरहेको छौँ। सबैजना आइसकेपछि केक काट्ने हाम्रो प्लान छ। यहाँ चाहिँ हाम्रो स्न्याक्सको लागि सुरु भइरहेछ।
यो आलु खै?
यहाँ चाहिँ हाम्रो खानपिन सुरु भयो, यो स्न्याक्स मात्र हो। अब यसपछि केक कटिङ हुन्छ, त्यसपछि चाहिँ अनि हामी डिनरतिर जान्छौँ होला फाइनल। त्यसपछि डान्स सान्स पनि हामी गर्ने हाम्रो प्लान छ, हेर्दै जाउँ। यता चाहिँ भाइको साथीहरू, यता सेपरेट केटा ग्याङहरू, अहिलेको जेन्जीहरू। यहाँ चाहिँ हाम्रो साथी इन्डियाबाट आउनुभएको छोरीलाई विस गर्नको लागि। अब हाम्रो केक कटिङ सेरेमनी हुँदैछ। हाम्रो स्न्याक्स सकियो, अब केक कटिङ। यहाँ हेर्नुहोस् केक, बार्बी केक। तपाईँ चाहिँ हाँसेको मात्र सुनिन्छ होला एकताल। यहाँ हाम्रो बेबी ग्रुपको इन्ट्री भइसकेको छ। हाम्रो जेन्जी ग्रुप, भविष्यको जेन्जी ग्रुपहरू।
आजको दिन संसार यो रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो
अब चाहिँ हाम्रो केक कटिङ सेरेमनी भइरहेछ।
वसन्तको बहार छायो, आजको दिनमा मरुभूमिमा पानी पर्यो। आजको दिनमा मरुभूमिमा पानी पर्यो, डाँडा पाखा आँगनैमा फुल फुल्यो। आजको दिनमा हाम्रो सानो घरमा आकाशबाट फुल झऱ्यो। आहा, तिम्रो हातले मलाई छुँदा, तोते बोलीले जब मलाई बोलाउँदा, दुःख सबै भुलिदिन्छु म, संसारको सुखी मान्छे म, संसारको सुखी मान्छे म।
भनेपछि थाहा भइसक्यो युट्युब बनाउँछ भनेर। अब
आमा बाबाको आँखाको तारा तिमी।
यो पनि बनाउँछु क्या।
उज्यालो त्यो मुहार हाँसो ओठमा, अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, सधैँ तिमी चम्किरहोस्, तिमी चम्किरहोस्। आजको दिन संसार रमाइलो, आजको दिन चारैतिर रमाइलो, आजको दिन हाम्रो जीवनमा बसन्तको बहार छायो, बसन्तको बहार छायो।
यो पनि बनाउँछु क्या। आइसक्यो। अब हाम्रो यहाँ डान्स सुरु भइसकेको छ। यहाँ चाहिँ अहिले हाम्रो लेडिज डान्स पार्टी भइरहेछ। बर्थडे पछिको अब हाम्रो खाना पनि सुरु भइसकेको छ। ड्याडी कस्तो भयो त? कस्तो भयो त? रमाइलो भयो? ठिक छ नि? ड्याडीको डान्स पनि आयो हल्का। यता चाहिँ केटा ग्याङहरूको डान्स। हाम्रो मामा बर्थडेको लागि आउनुभएको, अनएक्सपेक्टेड धेरै यात्रा गरेर आउनुभएको थियो।
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा सोयाबिनको।
उताको लेडिज सेक्सन सकेपछि चाहिँ यता हामी आछौँ। यहाँ हाम्रो भेना हुनुहुन्छ, यहाँ हाम्रो अङ्कल ज्वाइँ,
ड्याडी पानी अलिकति कति हाल्ने?
ड्याडी, मामा, मामा, ड्याडी। ड्याडी के छ त नि?
एकदम ठिक छ छोरा।
अनि के हो यो सुरु भर्खर सुरु गर्नुभयो?
रमाइलो छ। यो हुस्की क्या।
यहाँ हाम्रो मामा माइजूको डान्स सुरु भइरहेछ अहिले। म अझै पनि भनिरहेको छु, sorry for my voice.
One.
Guys, हाम्रो पार्टी सकिसक्यो, अब हामी जाँदैछौँ। एकदम यहाँ चाहिँ मेरो बुहारी र मेरो वाइफ जाँदैछन्, अनि हामी चाहिँ यस्तो
तपाईँले हराउँछ ब्रेक लाग्यो भने
झ्याप्प चाहिँ लाग्दैन,
के हो यो? ठिकै छ, बिस्तारै लाउनु, ठिकै छ।
झ्याप्प चाहिँ लाग्दैन, तर थाहा भइसक्यो होला। अब हामी कति बज्यो अहिले? ठ्याक्क कति बज्यो?
12:30 1 बज्न।
12:30 समथिङ भइसक्यो। अब हाम्रो छोरीको बर्थडे सेलिब्रेट गरेर हामी फर्किने। यता यो अर्को बाटो हो, यतैबाट। ए।